आखिर जे भएको छ अगाडि पछाडि भन्ने हो भने दुई अध्यक्षबाटै भएको छ। गद्दार मनमोहन अधिकारी भन्थे एक समयमा, कसैले गद्दार पुष्पलाल भन्थे। अहिले एक्ला एक्लै खोज्ने बेला होइन, सामूहिक नेतृत्वको। अहिले घमण्ड देखाइयौँ भने जनताको बीचमा अब 1.5 वर्षपछि स्थानीय चुनाव हुन्छ। यसरी उठ्नु नै एउटा गलत हो। त्यस कारणले एकतिरबाट उठेपछि अर्कोतिर जवाब अनि फेरि जवाब, आफू पूजनीय बनाउनको निम्ति पूजनीय काम पनि गर्नुपर्छ। कहिलेकाहीँ बुढा नेताहरूमा पनि केटाकेटी स्वभाव आउँछ। भएका कुरालाई बोक्ने को हुन्छ? त्यो कार्यकर्ता हुँदैन, त्यो त विरोधी मात्रै हुन्छ। कहिलेकाहीँ आवेगमा आएर बोलेको स्थितिमा मात्रै हो, नभए पार्टी फुट्छ भनेर कसैले भन्दैन। आगो झोसेर आफू चटक्के भएको जस्तो आफूलाई अनुभूति गरिरहेका छन्, ती सबै चटकेहरूको चटक आफ्नो आन्द्रादेखिको बल लगाए पनि नेपालको कम्युनिस्ट पार्टी नेकपा फुट्दैन। मिल्नको निम्ति, मिलाउनको निम्ति, समस्या समाधान गर्नको निम्ति म पनि निरन्तर लागिरहेको छु र लागिरहनेछु।
हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता, पूर्व मन्त्री तथा प्रतिनिधि सभा सदस्य लालबाबु पण्डित। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा।
धन्यवाद।
अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र निकै विवाद देखिएको छ, आरोप प्रत्यारोपको क्रम चलेको छ। यसको खास कारण चाहिँ के हो? खासमा नेकपामा हुन खोजेको चाहिँ के हो?
कम्युनिस्ट आन्दोलनभित्र निरन्तर वाद विवाद चल्दै आएको हो। नेपालको राजनीतिक पार्टीहरू, कुनै पनि राजनीतिक पार्टी छैन जहाँ विवाद नहोस्, जहाँ टुटफुटको प्रक्रियाबाट नगुज्रेको स्थिति होस्। अहिलेको सवालमा भन्नुहुन्छ भने नेकपा दुईटा ठुला पार्टीहरू मिलेर नेकपा बन्यो। पार्टी समग्र रूपमा मिलि नसकेको स्थिति र मिल्ने प्रक्रिया चलिरहेको र कतिपय विषयवस्तुहरू महाधिवेशनको निम्ति थाँतिरहेकै बेलामा केही समयदेखि नेकपामा विवादहरू देखिएका छन्। समाधान पनि हुँदै गएको छ। फेरि नयाँ स्तरबाट विवाद आउने पनि भएको छ र अहिले दुवैतर्फबाट बेला बेलामा दस्तावेजको रूपमा कहिले पत्र, कहिले राजनीतिक प्रतिवेदन, कहिले जवाब सहितको प्रस्ताव,
लिखित जवाब, आरोप प्रत्यारोप नै भनौँ न एक किसिमले। एउटाले एउटा आरोप लगाउँछ, अर्कोले फेरि त्यसको खण्डनमा त्यसैलाई अर्को आरोप लगाइदिन्छ।
त्यसैभित्र आरोप पनि छ, मात्र आरोप होइन।
मूलत त्यही देखियो, जुङ्गाको लडाइँ,
तर अहिले भन्नुहुन्छ भने कुनै सिद्धान्तको लडाइँ होइन, कुनै विचारको लडाइँ होइन। अहिले कार्यशैली, कार्यपद्धति र कतिपय निर्णयहरू गर्दा सामूहिकता खोज्ने वा त्यसमा कसको कति प्रभाव, कसको कति दबाव र त्यो देशको हितमा कति भयो भएन
कसको भागभन्डामा कति हुने,
र
कसको तर्फबाट को नियुक्त हुने।
राजनीतिक रूपमा भन्नुपर्दा कसले रुचाएको कसले नरुचाएको व्यक्तिको रूपमा पनि यो आएको छ। त्यसकारणले अहिले जे भएको छ त्यो ठिक भएको छ भने कसैले भन्दैन, कुनै नेताले पनि भन्दैन। तर नेताले भन्दैन, कार्यकर्ताले भन्दैन, आम जनसमुदायमा भन्नुहुन्छ भने यसो अलिकति स्वाद लिने बाहेक अरू पनि कसैले यो ठिक भन्दैन। किन भन्दैन भने
त्यसो भए अहिले देखिएको यो लडाइँ र लडाकुको खास कारण चाहिँ के हो त?
यो किसिमको अलिअलि व्यक्तिगत शक्ति सङ्घर्ष हो, अलिअलि पुरानो कुराको धङधङ्गी पनि हो, अलिअलि
त्यो पुरानो कुराको धङधङ्गी भन्नाले?
अब हामी दुईटा पार्टी नेकपा माओवादी केन्द्र, नेकपा एमाले मिलेर बनेको हुनाले गर्दा त्यसको पनि केही केही धङधङ्गी हो। र अर्को कुरा के हो,
तर अहिले त खास गरी मैले यसैमा जोड्न चाहेँ, पूर्व एमाले र पूर्व माओवादी भन्दा पनि विभक्त छ नि त, त्यो त मिसमास भइरहेछ। अब ओली पक्ष एक ठाउँमा छ, प्रचण्ड माधव नेपाल पक्ष अर्को ठाउँमा छ, त्यसरी लडाइँ भएको छ नि अहिले त।
अहिले एक किसिमले भन्नुहुन्छ भने सरकार
र पार्टी बिचको द्वन्द्व।
र सरकार सञ्चालनसँग जोडिएर पार्टीभित्र देखिएको एक किसिमको बहस हो। कम्युनिस्ट पार्टीको हरेक कमिटीहरूले हरेक बैठकमा विगतमा आलोचना र आत्मालोचना गरेर कसै अरूले गलत गरेका छ भने त्यसको आलोचना गर्ने र आफूबाट कमजोरी यदि भएको छ भने आत्मालोचना गर्ने। यो कम्युनिस्ट पार्टीको हरेक सदस्यले, कमिटीले जन्मिँदादेखि नै एक किसिमले भन्ने हो भने न्वारन गरिएको यो पद्धति हो। तर पछिल्लो समय यो पद्धतिलाई अलि पर पुर्याउने काम भएको छ। एजेन्डाको रूपमा नबनेको हुनाले गर्दा कतिपय कुराहरू उहिले बेलामा सक्नुपर्ने कुरा, तिता मिठा कुरा हुन्छन् नि, जिन्दगीमा चलिरहन्छन्, पार्टीको राजनीतिक जीवनमा पनि चल्छ, त्यो पनि थाँती रहेर अनि अहिले कतिपय शब्द शैलीहरू, कतिपय प्रसङ्गहरू यसरी नभएको भए राम्रो हुन्थ्यो, शिष्ट भाषाले भन्दा राम्रो हुन्थ्यो, समयमा भनेको भए राम्रो हुन्थ्यो।
त्यही त, तपाईँहरूले यो के तमासा देखाउनु भयो क्या? यो औँसीमा मिल्ने, पूर्णिमामा फेरि विवाद भइहाल्ने, यो क्रम त चलि नै रहेको छ।
त्यस कारणले त्यसैले गर्दा यो आएको कुराहरू अब आउन त आइसक्यो। हाम्रो प्रणालीमा पनि के छ भने कुनै प्रस्तावहरू कुनै कमिटीमा प्रस्तुत भयो भने त्यसमाथि आधारित भएर निर्णय हुने प्रणाली हो। तर प्रस्ताव आउन साथ जनताको बीचमा त्यो अपिलको रूपमा जस्तो गरेर सार्वजनिक हुने कुरा यो पार्टी विधि र प्रक्रिया विपरीत हो। र
यस्तो विधि र पद्धति विपरीत जाने चाहिँ अहिले को हो, तपाईँ ठ्याक्कै भनिदिनुहोस् त।
अब अहिले सचिवालयमा दुईतिरैबाट जुन प्रस्तुत सुरुवात कसले गर्नुभयो सबैलाई जगजाहेर छ।
कसले गर्नुभयो सुरुवात?
होइन, सुरुवात त आखिर जे भएको छ अगाडि पछाडि भन्ने हो भने दुई अध्यक्षबाटै भएको छ, दुई अध्यक्षबाटै भएको छ।
दुई अध्यक्ष मध्ये पनि मुख्य जिम्मेवार चाहिँ को हो?
दुई अध्यक्ष मध्ये मुख्य जिम्मेवार को हो भन्ने हो भने थोरै 19-20 को फरक होला, तर दुवै कम छन् भन्ने म ठान्दिनँ है, ठान्दिनँ। किन भन्दाखेरि यदि 19 पेजमा मिठो कुरा आएको भए, 38 पेजमा तितो आएको भए अनि चाहिँ दोष एउटातिर लाउन मिल्थ्यो, वा कहिलेकाहीँ त्योभन्दा पहिला पनि चिठी पत्रहरूमा जुन शब्द शैलीको प्रयोग भएको छ त्यो पनि ठिक भएको छैन। हुन त कम्युनिस्टभित्र मिल्दा
त्यसो भए यो विवादको मुख्य जिम्मेवार दुवैजना हुनुहुन्छ, दुवै दोषी हुनुहुन्छ।
तुलनात्मक रूपमा दुईतिरैबाट भएकोले गर्दा मात्रा थोरै फरक होला, तर कोही जिम्मेवार चाहिँ
त्यो थोरै मात्रा फरक चाहिँ कसको छ भनिदिनुहोस् न आज।
एउटा कुरा के बुझ्नुपर्छ भने सँगै बसेर काम गर्ने हो भने सँगै बस्दाखेरि, सँगै उठबस गर्दा, सँगै सुत्दा, सँगै चिया खाँदा, सँगै चाहिँ खाना खाँदा जस्ताको तस्तै 50-50% हुन्छ र हुँदैन नि। कसैलाई कुन चिया मनपर्छ, कसैलाई कुन खानेकुरा मनपर्छ, कसैलाई कुन लुगा मनपर्छ, सबै कुरा जस्ताको तस्तै कसैसँग मिल्दैन। त्यस कारणले नमिलेको कुरा भन्नुहुन्छ भने जुन शब्दहरूको प्रयोग भएको छ, म विगत इतिहासदेखि नै भन्दै आएको छु। एक समयमा एक थरीले गद्दार मनमोहन अधिकारी भन्थे, एक समयमा कसैले गद्दार पुष्पलाल भन्थे, एक समयमा कसैले मदन भण्डारीलाई पनि विभिन्न आक्षेप लाएर विभिन्न नेताहरूलाई आक्षेप लगाएको इतिहास पनि छ। तर सँगै गएर अनि परिवर्तनको निम्ति सबैको योगदान छ र अहिले देख्नुहुन्छ भने हामी भन्छौँ नि यो पार्टीको नेपालमा पहिलो को? पुष्पलाल कमरेड, मनमोहन अधिकारी कमरेड, मदन भण्डारी परिवर्तनको निम्ति योगदान। तर यसको मतलब केपी ओली अहिलेको सामान्य प्रधानमन्त्रीज्यूको योगदान छैन भन्ने होइन नि। अहिलेको पूर्व प्रधानमन्त्री प्रचण्ड कमरेड पुष्पकमल दाहालको योगदान छैन भन्ने होइन। पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको योगदान छैन भन्ने होइन नि। वा झलनाथ खनाल वरिष्ठ नेता उहाँको योगदान छैन भने सबैको योगदान मिलेर एक्ला एक्लै खोज्ने हो भने फेयरिस्ट कमजोरीको पनि देखिन्छ, राम्रोको पनि देखिन्छ।
वामदेव गौतम,
अहिले एक्ला एक्लै खोज्ने बेला होइन, सामूहिक नेतृत्वको हो। किनभने फुट्दा फुट्दा जुड्दा जुड्दा अनि बल्ल एउटा बलियो कम्युनिस्ट पार्टी, सुरुमा एउटा कम्युनिस्ट पार्टी थियो र कतिवटा
त्यो सामूहिक नेतृत्वको पहल चाहिँ कोबाट हुनुपर्छ भन्नुहोस् त?
पहिलो पहल पार्टी अध्यक्षबाटै हुनुपर्छ। पहिलो पहल अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने पहिलो पहल कदमी सामान्य प्रधानमन्त्री जो पार्टीको अध्यक्ष, अझै उहाँले कहिलेकाहीँ भन्दा त म एक नम्बर अध्यक्ष पनि भन्नुहुन्छ नि, प्रधानमन्त्री पनि हुनुहुन्छ हो।
केपी शर्मा ओलीबाट कि पुष्पकमल दाहाल प्रचण्डबाट? कहिलेकाहीँ भन्दा पनि जहिले नै एक नम्बर अध्यक्ष हो उहाँ।
त्यस कारणले गर्दाखेरि पहिलो अहिले जिम्मेवारी उहाँको हुन्छ, त्यसपछि अर्का अध्यक्ष पुष्पकमल दाहालजीको हुन्छ। अहिले बाङ्गिएर बटारिएर निहित स्वार्थमा वा कोही पारिवारिक स्वार्थमा अथवा कुनै पुरानो धङधङ्गीको स्वार्थमा पार्टीको समग्र स्वार्थलाई बिर्सेर, देशको समग्र स्वार्थलाई बिर्सेर, अहिलेको सङ्कटलाई बिर्सेर
अहिले तपाईँले भन्नुभएको त्यो पुरानो धङधङ्गी भन्दा पनि अहिले त पूर्व एमाले र पूर्व माओवादी भन्दा पनि केपी शर्मा ओली र प्रचण्ड भर्सेस केपी शर्मा ओली भर्सेस प्रचण्ड माधव समूहमा देखिएको छ। मैले मेन बुझ्न खोजेको त्यो तपाईँहरूको यो जुङ्गाको लडाइँ कहिलेसम्म चलिरहन्छ?
अब एउटा मलाई यो जुङ्गाको लडाइँ अब छिट्टै सम्हालिने गरी कार्यकर्ता र अझै भन्ने हो भने उहाँहरू बाहेकका नेतृत्व पङ्क्तिको दबाबमा, त्यसको प्रभावमा उहाँहरू मिल्नुहुन्छ नमिली कुनै किसिमको गुन्जाइस छैन।
यदि मिल्नु भएन भने के हुन्छ? पार्टी त
पार्टीलाई विभाजनको दिशामा, सरकारलाई कमजोर बनाउने,
अहिले त पार्टी विभाजन हुन्छ, फुटको सङ्घारमा पुग्यो भन्ने सम्मका टिका टिप्पणी हुन थालेको छ नि।
पार्टीलाई विभाजनको दिशामा, सरकारलाई कमजोर बनाउने दिशामा जनताको अहिलेको चाहना, अहिलेको भावना, अहिलेको आवश्यकता र पार्टी र सरकारले समृद्ध नेपाल, सुखी नेपालीको नारा जुन दिएका छौँ, जुन जनता आशावादी छन्,
त्यो त एउटा फगत नाराको लागि मात्रै नारा भयो अहिले, त्यतातिर केन्द्रित हुनु भएको छैन।
नाराको निम्ति होइन, कार्यान्वयनको निम्ति हो। त्यसलाई प्रमुख रूपमा मनन गरेर यदि
अहिले त को पदमा पुग्ने भन्ने नै लडाइँ छ।
अगाडि बढ्नु भएन भने अहिले त पदमा हुनुहुन्छ, छिटै महाधिवेशन पनि हुँदैछ नि। महाधिवेशनमा को कुन पदमा रहनुहुन्छ रहनुहुन्न त्यो फैसला गर्ने त कार्यकर्ता पङ्क्ति हो नि, प्रतिनिधि पङ्क्ति हो नि। अहिले घमण्ड देखाउनु भयो भने के हुन्छ? अहिले घमण्ड देखाइयौँ भने जनताको बिचमा अब 1.5 वर्षपछि स्थानीय चुनाव हुन्छ, 2 वर्षपछि सङ्घीय चुनाव हुन्छ, अनि त्यतिखेर जनताले हरेक प्रश्नको उत्तर खोज्ने छन्। प्रश्न गर्ने अधिकार त्यतिखेर जनतासँग हुनेछ। महाधिवेशनमा
अनि तपाईँहरू त्यति बेला के उत्तर दिनुहुन्छ भन्नुहोस् त? यही अहिले यस्तै गतिले जानुभयो भने
त्यस हो, यही भाँडभैलोको उत्तर दिन गयौँ भने त्यो समाप्तिको उत्तर हुनेछ। एकताको साथ गयौँ भने केही केही खोट थियो तैपनि गरेको छ, फेरि पनि गर्छ भन्ने विश्वास दिलायो भने जनताको विश्वासको मत पाइन्छ।
अहिले जनताको पक्षमा काम गर्नुपर्नेमा, जनताको एजेन्डा चाहिँ उठान गर्नुपर्ने बेलामा सचिवालय बैठकमा, मन्त्री परिषदमा जहाँ पनि आफ्नै पार्टीको मात्रै कुरा हुन्छ, आफ्नो पद कसरी जोगाउने भन्ने मात्रै कुरा हुन्छ। सचिवालयको बैठकको कुरा गर्ने हो भने त त्यहाँ पत्रयुद्ध नै चलेको छ, आरोप प्रत्यारोप चलेको छ, एकले अर्को जवाब स्वरूप लेख्छ, सङ्गीन आरोपहरू लगाउँछन् आफ्नै पार्टीका अध्यक्ष विरुद्ध। त्यो पनि पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले भन्नुभएको छ, म माथि यति सङ्गीन आरोप, फौजदारी अभियोग लाग्ने किसिमको त्यो प्रकृतिको आरोप आजसम्म मेरो जीवनमा कसैले पनि लागेको थिएन, तर पुष्पकमल दाहाल प्रचण्ड जो आफ्नै पार्टी अध्यक्षले लगाउनु भयो भन्नुभएको छ। अनि यसरी त पार्टी एक हुन सक्छ, मिल्न सक्छ?
मैले एउटा कुरा देख्छु, उही भन्छ नि, रिसाएको बेलामा वेद पनि पढ्दैन भन्छ नि, नेपाली उखानै छ नि। रिसाएको बेलामा नेताहरू पनि के के भने अलि समयपछि आफैले महसुस गर्नुहुनेछ र मैले त गलतै भने रहेछु भने आफैलाई पहिला अनुभूति गर्नुभयो भने सचिने बाटो हुन्छ।
अहिले गलत चाहिँ कसले भनेको छ? तपाईँको विचारमा के लाग्छ भन्नुहोस् त?
मलाई लाग्छ जुन शैली, जुन कतिपय प्रसङ्गहरू र कतिपय विषयवस्तु उठाएका छन् र त्यो लिखित रूपमा त्यो यसरी उठ्नु हुँदैन थियो, यसरी उठ्नु नै एउटा गलत हो। त्यस कारणले एकतिरबाट उठेपछि अर्कोतिर जवाब अनि फेरि जवाब, जवाब सवाल निरन्तर गरिराख्ने हो भने अनि के हुन्छ भने नकारात्मक मात्रै जवाब सवाल गर्ने हो भने, सकारात्मक परिणाम आउने गरी जवाब सवाल नगर्ने हो भने अनि दुवैको समाप्ति बाहेक के हुन्छ र टुलु टुलु बसेर सधैँ कार्यकर्ताले अनि त्यसपछिको नेतृत्व पङ्क्तिले महान हाम्रा नेता यिनै हुनुहुन्छ भनेर पुज्नुपर्ने स्थिति रहँदैन। त्यस कारणले गर्दाखेरि आफू पूजनीय बनाउनको निम्ति पूजनीय काम पनि गर्नुपर्छ र समय अनुसार चल्न पनि जान्नुपर्छ। जनताको भावना, कार्यकर्ताको भावना र सिङ्गो सिङ्गो आफू जसले गरिराख्नु भएको छ उहाँ बाहेकको नेतृत्व पङ्क्तिको भावनालाई पनि समेटेर अगाडि बढ्नुको विकल्प छैन। कि समाप्ति हुने कि त सम्हालिएर जाने।
तपाईसँग मैले सचिवालय बैठकमै मूलत केन्द्रित रहेर कुराकानी गरिरहेको छु। यो सचिवालय बैठकमा पहिले 28 गते शुक्रबार बसेको सचिवालय बैठकमा प्रचण्डले केपी शर्मा ओली विरुद्ध 19 पृष्ठ लामो जुन प्रस्ताव पेश गर्नुभयो, त्यो 19 पृष्ठ लामो प्रस्तावमा चाहिँ पार्टी अध्यक्ष विरुद्ध भ्रष्टाचारको आरोपदेखि लिएर ओम्नीसँग जोडिएको वाइट बडीदेखि लिएर भ्रष्टाचारीको संरक्षक भएको प्रधानमन्त्री स्वयं त्यसैले यस्तो अवस्था आएको भनेर आरोप लगाउनु भएको छ। त्यसपछि 13 गते बसेको सचिवालय बैठकमा फेरि त्यसको प्रतिवाद स्वरूप फेरि अर्को आरोप लगाउनु भएको छ, यो अराजनीतिक हो, त्यो आरोप फिर्ता गर्नुपर्छ, त्यो आरोप चाहिँ खारेजयोग्य आरोप हो, खारेज नै गर्नुपर्छ भनिरहनु भएको छ। यदि त्यो आरोप पुष्टि गर्न सक्नु भएन भने के गर्नुहुन्छ तपाईँ भनेर प्रश्न गर्नुभएको छ प्रचण्डजीलाई। अब के हुन्छ त नेकपाको विवाद, अब के होला? यसरी नै आरोप प्रत्यारोपमै चलिरहन्छ कि कुनै मिलन बिन्दु निस्किन्छ?
कहिलेकाहीँ पत्रिकाहरूमा समाचार आउँछ कि स्रोत नखुल्ने गरी अनि समाचार लामो लेखिएको हुन्छ। स्रोत किन खोल्दैन? किनभने यथार्थ भयो भने त कारबाहीमा जान्छ, यथार्थ भएन भने त्यो पत्रिका बिक्रीको निम्ति मात्रै हुन्छ। अहिले कतिपय हामी युट्युबमा पनि देखिरहेछौँ, कुन श्रीमान श्रीमतीको झगडा भयो अनि त्यसलाई जस्ताको तस्तै देखाउँदैछौँ भनेर जनतालाई देखाएको हुन्छ। त्यो झगडा त मिल्छ नि त, मिलेको देखाउँछ, मिलिसकेपछि चाहिँ देखाउँदैन। किन भन्दाखेरि यो युट्युब
त्यसो भए तपाईँहरूको झगडा पनि मिल्छ, तपाईँ विश्वस्त हुनुहुन्छ,
म 100मा 100% अहिले विश्वस्त छु कि झगडा मिल्छ।
तर यो आरोपको जवाफ दिनु परेन कि यत्रो आरोपहरू लगाएका छन्, यो आरोपको त हिसाब किताब हुनु पर्ला नि त, के हो कसो हो, वास्तविकता पत्ता लगाउनु पर्ला।
अब त्यही
यदि त्यो आरोप सही छैन भने प्रचण्डले अध्यक्ष पदबाट नै राजीनामा दिनु पर्ला। प्रधानमन्त्री ओलीले त सिधा चुनौती दिनुभएको छ,
सचिवालयको बैठकमा
मलाई लगाउनु भएको आरोप पुष्टि गर्न सक्नु भएन भने तपाईँले राजीनामा दिनुपर्छ भन्नुभएको छ। कि तँ छैनस् कि म छैनस्, त्यो आशय आउने किसिमको अभिव्यक्ति आइसक्यो।
त्यो त हुन्छ नि, त्यो त कहिले काहीँ देख्नुहुन्छ नि, कहिले काहीँ केटाकेटी पारा पनि हुन्छ। आफ्नै सन्तानलाई के भन्छन् भने मारिदिन्छु भन्छन्, हात उठाउँछन्। अनि त्यो हात गालासम्म पुग्ने बेलामा त्यो हातको तागत के हुन्छ भने कमजोर भइसकेको हुन्छ। अनि एकछिनपछि माया गर्छन्, अनि के भन्छन् भने मैले चाहिँ तिमीलाई बाटो राम्रै देखाउनको निम्ति गरेको हुँ भन्छ। त्यस कारण कहिलेकाहीँ बुढा नेताहरूमा पनि केटाकेटी स्वभाव आउँछ। म त कहिलेकाहीँ के भन्छु भने जिन्दगीको हरेक बेलामा कहिलेकाहीँ त बौलाहटपन पनि आउँछ, किनभने आफ्नो दिमाग आफैसँग कन्ट्रोलमा नभएको स्थिति पनि हुन्छ, आक्रोशपूर्ण स्थितिमा।
त्यसभए अहिले नेताहरूले बौलट्ठीपन देखाइरहेका छन्।
त्यस कारणले यो जे भएको छ त्यो राम्रो भएको छैन। तर म पनि अहिले पनि के आशावादी छु भने त्यो सचिव,
होइन, यत्रो सङ्गीन आरोपको त पुष्टि हुनु परेन,
त्यही त म भन्दैछु, त्यही सचिवालयको बैठकमा छलफल हुन्छ, छलफलबाट साझा दस्तावेज बन्छ।
पुष्टि गर्नु परेन। अनि यत्रो आरोप लगाइसकेपछि पनि फेरि मिल्न सक्ने ठाउँ हुन्छ, अवस्था हुन्छ।
यदि त्यहाँ अनि मिल्दैन त मिल्दैन।
त्यो आरोपको हिसाब किताब गर्नु पर्दैन, के छ कसो छ भनेर सत्य तथ्य पत्ता लगाउनु पर्दैन, गल्ती भए नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन।
त्यसै मैले त्यसैले भन्दैछु, कहिलेकाहीँ कुनै समयमा सधैँ सध्य रहेको स्थिति हुँदैन।
किनभने सचिवालय
आक्रोशपूर्ण स्थितिमा अभिव्यक्त भएका कुरा
बैठकमा प्रचण्डले अध्यक्ष ओली विरुद्ध जुन आरोप लगाउनु भयो नि, त्यो त अराजनीतिक प्रस्ताव बनिएको छ त्यो पक्षले।
आक्रोशपूर्ण रूपमा जवाब दिइएको बेलामा, आक्रोशपूर्ण तरिकाले लेखिएको बेलामा त्यसलाई सम्हालेर लाने उहाँहरू दुईजना मात्रै हुनुहुन्छ भन्ने होइन नि। त्यत्रा वरिष्ठ नेता झलनाथ खनाल त्यहीँ हुनुहुन्छ, माधव कुमार नेपाल त्यहीँ हुनुहुन्छ, अझै भन्नुहुन्छ भने वामदेव गौतम त्यहीँ हुनुहुन्छ, नारायण काजी श्रेष्ठ त्यहीँ हुनुहुन्छ, लगायतका त्यत्रा सिनियर नेताहरू त्यहीँ हुनुहुन्छ नि। पार्टीलाई समाप्ति गर्ने दिशातर्फ चाहिँ उहाँहरूले बढ्न दिनुहुन्छ?
तर अहिलेको परिदृश्य हेर्दा त त्यस्तै देखियो नि,
मलाई बढ्न दिनुहुन्छ भने मलाई लाग्दैन। यदि उहाँहरूले चाहिँ समाधान निकाल्नु भएन भने त्यसपछि पछिको पुस्ताको नेतृत्वले पनि हस्तक्षेप गर्नुपर्छ।
आफ्नै स्वार्थको लडाइँ छ उहाँहरूमा।
स्थायी कमिटीले म हस्तक्षेप गर्न मिल्नको निम्ति, मिलाउनको निम्ति, समस्या समाधान गर्नको निम्ति म पनि निरन्तर लागिरहेको छु र लागिरहनेछु, लागिरहेको छु, दैनिकी लागिरहेको छु।
तपाईँहरू हस्तक्षेप गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न यदि उहाँहरू मिल्नु भएन भने?
मैले विभाजन देख्दिनँ, मैले विग्रह देख्दिनँ।
तपाईँले यसो भनिरहँदा फेरि बाहिर त पार्टी फुटी नै सक्यो भन्ने सम्मका टिका टिप्पणी हुन्छन् नि।
मेरो विचारसँग सबैको विचार मिल्नै पर्छ भन्ने छ र मिल्ने बिन्दुमा आएपछि मिल्छ। सबैको अरूको विचारसँग मैले जस्ताको तस्तै विचार मिलाउनु पर्छ भन्ने छ।
त्यसो भए अब 16 गते बस्ने सचिवालय बैठकमा के छलफल होला, त्यहाँ के निष्कर्ष निस्केला, तपाईँलाई के लाग्छ?
छलफलको विषयवस्तु आइ नै सकेको छ र मूल रूपमा मलाई अहिले पनि भन्नुहुन्छ भने स्थायी कमिटीको जुन निर्णय सर्वसम्मत निर्णय हो त्यस आधारमा फेरि पनि सचिवालयले आएका विषयवस्तुहरूलाई पनि गहनतम रूपमा लिँदै फाल्नुपर्ने कुरालाई फाल्ने, समेट्नुपर्ने कुरालाई समेटेर नयाँ निष्कर्षसहित, नयाँ राजनीतिक प्रतिवेदनसहित नयाँ स्तरबाट निर्णय सहित, अझै निर्णय बुदागत सहित भावी सम्पूर्ण दिशाहरू त्यो महाधिवेशनसँग जोडिएर होस्, सरकार सञ्चालनसँग जोडिएर होस्, पार्टी निर्माणसँग जोडिएर होस्, जनताका उठेका अहिलेका जल्दा बल्दा समस्यासँग जोडिएर निर्णय गरेर अगाडि बढ्नुपर्छ। त्यो बाहेक विकल्प छैन।
अब यो नेकपाको विवाद समाधान त्यो फ्ल्यासब्याकमा जाउँ हामी, भदौ 26 को निर्णयबाट हुन्छ कि भदौ 29 गते जारी भएको त्यो अपानीबाट हुन्छ कि अन्तर्पार्टी निर्देशनबाट? त्योभन्दा अवस्था बिग्रिसक्यो, त्यही अवस्थामा फर्किँदा फेरि विवाद समाधान हुन्छ कि अवस्था त्योभन्दा बिग्रियो?
पहिलो खुट्किला अपानी नै हो, सर्वसम्मत निर्णय नै हो।
त्यसको कार्यान्वयन हुनु पर्यो।
त्यसको कार्यान्वयनसँग जोडिएर उत्पन्न भएका थप समस्यालाई समाधान गर्दै अनि फेरि नयाँ खुट्किलोमा अगाडि बढ्नुपर्छ।
तपाईँहरूको यो विवाद त अहिले त तल्लो तहसम्मै पुगिसक्यो नि, किन भन्दा कार्यकर्ता तहसम्मै विवादै विवाद छ, कार्यकर्ताहरू समेत विभक्त हुन थाले, नेताहरू विरुद्ध अवरोध सिर्जना भइसके जिल्ला जिल्लामा।
सचिवालयको बैठकले सर्वसम्मत निर्णय गरिसकेपछि त्यो निर्णय कार्यान्वयनमा जान्छ। आवश्यक परेका निर्णयहरू चाहिँ स्थायी कमिटीमा जान्छ, केन्द्रीय कमिटीमा जान्छ। अहिले
अब यो अहिले जुन सचिवालयमा पेश गर्नु भएको छ नि दुई अध्यक्षले,
तलसम्म विवादका अहिलेका पत्रहरू पुगे पनि ती पुराना हुनेछन्। पुराना कुराको अलिअलि केही तुच्छ रहनेछन्, ती पनि व्यवहारबाटै समाप्त भएर जानेछ र सामूहिक जो निर्णय हुनेछ त्यो सामूहिक निर्णयलाई अहिलेले कार्यकर्ताको भावना, नेतृत्व पङ्क्तिको भावना त्यो भएकोले गर्दा आफ्नो भावना अनुरूप भएको निर्णयलाई बोक्न छोडेर अनि कहिले तातो तातो बेलामा, रिसको बेलामा, आवेगको बेलामा अनि भएका कुरालाई बोक्ने को हुन्छ? त्यो कार्यकर्ता हुँदैन, त्यो त विरोधी मात्रै हुन्छ। त्यसकारण नेकपालाई बचाउने, बनाउने, जनताको बीचमा लिएर जाने कार्यकर्ता नेतृत्व पङ्क्ति नै हो। चाहे जस्तो सुकै सङ्कटबाट पनि पार लाउने भएकोले गर्दाखेरि मात्र एकजनाले यो कम्युनिस्ट आन्दोलन थेगेर ल्याएको, मात्र एकजना या दुईजनाले यो कम्युनिस्ट पार्टी बनाएको भन्ने कहीँ कतै कसैसँग धङधङ्गी छ भने त्यो ध्याङदङ्गी त्याग्नु फाल्नु बाहेकको विकल्प छैन।
अब तपाईँको विचारमा यो सचिवालयमा जुन अध्यक्ष द्वयले पेश गर्नुभएको छ नि, आरोप प्रत्यारोपको एउटा श्रृङ्खला चलेको छ नि, त्यो तल्लो तहसम्मै जान्छ कि तल्लो तहसम्म जाँदा पनि त्यो सामूहिक रूपमा जान्छ कि एकल रूपमा एक एक जान्छ त्यो प्रस्तावहरू? अब किन भन्दा 18 गते स्थायी कमिटी बैठक बस्दैछ, 25 गते केन्द्रीय समितिको बैठक बस्दैछ।
अब सामूहिक रूपमा जानु बाहेक विकल्प छैन। एक्ला एक्लै जाने हो भने सङ्गठनको आवश्यकता पर्दैन।
अहिले त एक्ला एक्लै जाने अवस्था आइसक्यो। किन भन्दा छपाएर प्रचण्ड पक्षले आफूले लगाएको आरोप त तल्लो तहसम्म पुर्याइसक्यो भन्ने।
एक्ला एक्लै जाने कुरा गर्नुभएको छ, विधि र प्रक्रिया विपरीत भएको छ, ती गलत कामहरू भएका छन्, ती गलत कामहरूलाई सच्याउनुपर्छ।
यो पार्टी फुट्छ कि फुट्दैन तपाईँले ठ्याक्कै भन्दा?
फुट्दैन, फुट्दैन,
तर बाहिर त पार्टी फुटिसक्यो भन्ने टिका टिप्पणी तपाईँलाई थाहा छैन?
बाहिरकोले फुटाउने होइन। अहिले कुनै पनि कार्यकर्ता जनताको बीचमा पनि पार्टी फुट्नुपर्छ भन्ने छैन।
नेताहरू स्वयं भनेका छन् अहिले जुट्ने भन्दा फुट्ने पक्षमा माहौल तताइरहेका छन् नेताहरू।
नेताहरू चाहिँ अलिअलि चाहिँ कहिलेकाहीँ आवेगमा आएर बोलेको स्थितिमा मात्रै हो, नभए पार्टी फुट्छ भने कसैले भन्दैन।
किन भन्दा पहिला त मिल्नुपर्छ जुट्नुपर्छ भनेर नेताहरू दौडधुप गर्थे, अहिले त दोस्रो तहका नेताहरू, तेस्रो तहका नेताहरू, कुनै पनि नेताहरू मौन बसिरहेका छन् नि। यसले त्यही सङ्केत गर्न खोजेको त होइन कतै?
होइन, सबै कुरा चाहिँ पत्रिकामा भनेर दिनका दिन चाहिँ इन्टरभ्यू दिएर अनि भित्रभित्र गरिरहेका कुराहरू आज फलानासँग भेटे, फलाना कुरा गरे, अनि जम्मै आन्द्राभुरी चाहिँ पत्रिकामा सार्वजनिक गरेर अनि त्यसले मिल्ने कुराको लागि फलिफाप गर्छ कि बिगार्ने कुराको निम्ति?
तर नेताहरूबाटै आएको कुरा तपाईँलाई थाहा छैन? बरु सधैँ यसरी झगडा गर्नुभन्दा छुट्टिएर जाउँ भन्ने सम्मका प्रस्तावहरू आएको तपाईँ सुन्नुहुन्न?
मलाई ती गलत कुराहरू हुन्। थुप्रै
अब किन भन्दा त्यसै अनुरूप तयारी र रणनीति अनुरूप ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भेट समेत भइसकेको छ बालुवाटारमा।
थुप्रै स्वदेशी र थुप्रै विदेशी शक्तिहरू
यो बीचमा के खिचडी पाके होला?
अनि नेपालका राजनीतिक पार्टीहरूको नेताहरूसँग भेट नहुने हो भने कुन देशको पार्टीको नेताहरूसँग भेट हुने हो?
अब त नयाँ गठबन्धन बन्दैछ अरे नि नेकपा फुटेर।
ती सबै जालसाजी कुरा हुन् र जालसाजी कुरा गर्नुको कुनै अर्थ छैन। त्यसकारणले स्वदेशी कम्युनिस्ट विरोधी शक्तिहरू र विदेशी कम्युनिस्टलाई नेपालमा समाप्त गर्नुपर्छ। पार्टी फुटाएर सरकार ढालेर जुन चाहना छ यो पुरा हुँदैनन् र यो कतिपयले यसलाई चटकको रूपमा मैले स्वदेशी र विदेशी शक्तिहरूले आगो झोसेर आफू चटक्के भएको जस्तो आफूलाई अनुभूति गरिरहेका छन्, ती सबै चटकेहरूको चटक कम्युनिस्ट पार्टीले समाप्त गर्छ। पार्टी फुट्दैन, सरकार ढल्दैन। यति कुरा चाहिँ ढुक्कको साथ भन्छु र जनताको बीचमा भन्छु,
त्यसो भए ओली देउवा गठबन्धन हुने सम्भावना छैन अहिले। यही सरकारले नै निरन्तरता पाउँछ, पार्टी फुट्दैन।
कुनै पनि पार्टीसँग सरकारको अहिले गठबन्धन हुने सम्भावना छैन, तर सरकारलाई समर्थन र सहयोग गर्ने कुरामा कुनै दुई मत हुन सक्दैन।
तर नेकपा फुटिहाल्यो भनेर विकल्प समेत खोज्न थाले नेताहरूले यसो गर्ने भनेर। अहिले यो जुन नेकपाको विवाद छ नि, यसमा छिमेकी देशहरूको चाहिँ कतिको देख्नुहुन्छ तपाईँ छिमेकी देशहरूको हात? किन भन्दा यी बीचमा भ्रमणहरू तीव्र रूपमा भइरहेका छन्।
मैले
एउटा छिमेकीको उच्चस्तरीय हुन्छ, भ्रमणमा आउँछ नेपाल, त्यसपछि फर्किन नपाउँदै अर्को छिमेकीबाट आइहाल्छ।
अनि अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कको निम्ति भ्रमण हुनु राम्रो कुरा हो र विषयवस्तु कतिपय जुन नेपालको आवश्यकतासँग जोडिएका थाँतीरहेका विषयवस्तुहरूमा छलफल हुनु, निष्कर्ष निर्णयमा पुग्ने कुरा राम्रो हो। विश्व मञ्चमा मित्र राष्ट्रहरूको बीचमा नेपालले आफ्नो चाहिँ प्रभाव र आफ्नो उपस्थिति देखाउनु राम्रो कुरा हो। तर एउटा कुरा, कुनै पनि विदेशी शक्तिहरूले चाहेमा जतिसुकै आफ्नो आन्द्रादेखिको बल लगाए पनि नेपालको कम्युनिस्ट पार्टी नेकपा फुट्दैन र अहिले नेकपाको सरकार ढल्दैन।
र उहाँहरूको दूषित मनोकांक्षा पुरा हुँदैन।
तपाईँ यसो भन्नुहुन्छ तर शीर्ष नेतृत्व बीचमै विवाद हुन्छ।
छलफल विवाद हुनु भनेको फुट्नु होइन। छलफल विवाद गर्नु भनेको राम्रो कामको निम्ति पनि हो भन्ने कुरा बुझ्नुपर्छ। सधैँ विवादले फुटै ल्याउँछ भन्ने कुरा होइन। विवादले एकता र सुदृढ एकता पनि दिन्छ भन्ने कुरा हो।
किन भन्दा नेपालमा जुन विवाद हुन्छ नि यसको माइक्रो म्यानेजमेन्ट त चीन र भारतमै छ भन्छन् नि।
कसले भन्छ मलाई थाहा छैन, मलाई त्यो लाग्दैन। कोसिस गर्दा
उताबाट मिलाइदिए मिलायो, नत्र फुट्यो।
हुन्, तर तिनका कोसिसहरूले नेपाललाई बनाइदिने वा बिगार्दिने भन्ने हो भने नेपालका राजनीतिक पार्टीहरूले नै नेपाल बनाउने हो र यदि बिगार्ने हो भने पनि नेपालको राजनीतिक पार्टीहरूले नै नेपाललाई बिगार्ने हो। विदेशीको मुख ताकेर कुनै निर्णय गर्नु हुँदैन, गरिएको पनि छैन। तर निर्णयलाई सकारात्मक रूपमा लिँदा परिणाम राम्रो आउने भएपछि अनि के भन्छन्, मैले गरिदिएको हो नि, मैले गरिदिएको भन्ने हुन्छ। त्यो गलत भनाइ बुझाइतिर हामी लाग्दैनौँ।
त्यसो भए अब नेकपा फुट्दैन, महाधिवेशनसम्मै जान्छ। अब त्यो कार्यको थालनी हुन्छ, महाधिवेशनमा जाने विधि प्रक्रियाको थालनी हुन्छ भनेर बुझौँ।
महाधिवेशन हुन्छ। कोरोनाको प्रभावले गर्दाखेरि हाम्रो पार्टीको मात्र होइन, अन्य राजनीतिक पार्टीको पनि महाधिवेशनहरू सरेको छ। त्यसकारणले अहिले यो कोरोना सङ्कटको कारणले केही हुँदा अलग्गै कुरा हो, नभए पार्टीको महाधिवेशन हुन्छ। महाधिवेशनबाट नेतृत्व चाहिँ निर्माण हुने कुरा पनि कुनै दुई मत छैन र यो पार्टी फुट्दैन, सरकार ढल्दैन। सरकारलाई अझै सुदृढ बनाएर प्रभावकारी बनाएर लैजानुपर्ने आवश्यकता छ र नेपाली जनताको बीचमा सुशासनलाई अझै सुदृढ बनाउने, भ्रष्टाचारलाई अझै दण्डित बनाउने, भ्रष्टाचारीलाई दण्डित बनाउने अनि सुखी नेपाली बनाउनको निम्ति विकास निर्माणलाई तीव्रता दिने सरकार जनताको सरकार हो र जनताको निम्ति काम गर्दैछ भने जनजनमा अनुभूति दिने गरिकन थप सक्रियताको साथ, थप उत्साहको साथ, थप परिणाम ल्याउने गरी सरकारले काम गर्नुपर्छ।
हस्, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद।
हस् त, धन्यवाद।
हस्, नमस्कार।